पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सामाजिक अभियन्ता युवा साथीहरू, दिदीबहिनीहरू, साँच्चै नै आज यो कालो दिनहरू भइरहेका छन्। आजको मात्रै 3:30 बजे शालिग्राम प्रसैनीको श्रीमतीले आएर जबरजस्ती किटानी चारतिर लाउनु भएको छ हनुमान ढोकामा। यो राजनीतिकरण भइरहेको छ यहाँ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने पहिला राजतन्त्रको हत्या भयो, राजाले न्याय नपाएको देश हो, मदन भण्डारीले न्याय नपाएको देश हो, निर्मला पन्त बहिनीले न्याय नपाएको देश हो र यसरी नै रबि लामिछानेलाई फसाइँदैछ। हामी यसरी सडकमा नतात्यो भने, घर घरबाट नउठ्यो भने भोलि रबि लामिछानेलाई चितवनबाट अन्यत्र कहीँ लानेछ। त्यस कारणले भोलि म्याद पनि कुनै अरू जिल्लाबाट थप्दैछ। यो नालायक सरकारले नेपाली जनताबाट डराउँदैछ यो सरकार। त्यस कारणले हामी हाम्रो घर घरबाट र गाउँ गाउँबाट रबि लामिछानेको सत्य तथ्यको न्यायको लागि हामी आवाज उठाउन मात्र होइन, नेपाली हतियार, खुकुरी, घोच्चा, बारुद र बन्चारो बोक्न तयार हुनुपर्छ। जबसम्म तयार हुँदैनौँ तबसम्म न्याय पाउँदैनौँ। त्यसै भन्दै यहाँ धेरै भन्दा पनि बोल्न भन्दा पनि हामी सत्य तथ्यको छानबिन हुनका लागि यो सडकमा आइरहेका छौँ। सम्पूर्ण नेपाल दाजुभाइहरूलाई फेरि पनि म के आह्वान गर्न चाहन्छु भने सत्य तथ्यको छानबिन नगर भनेका छैनौँ। छानबिन गर, एक प्राणीबाट नगर। दानबहादुर मल्लले बिहानै मात्रै श्री साहबले के अभिव्यक्ति दिनुभयो भने म होटलहरू छानबिन गर्न सक्छु र मलाई शङ्का लागेका व्यक्तिहरू कसैलाई छोड्दिनँ। अनि उहाँ चाहिँ कहाँको महाराजा हो, उहाँले हाम्रा करका पैसा खाएर त्यो भन्ने, त्यो भन्नुको कारण राष्ट्रवादीहरूलाई अझ दबाउँछु भन्न खोज्दै हुनुहुन्छ। खबरदार, तपाईँलाई यहीँबाट चेतावनी दिन्छौँ। हामी राष्ट्रवादी युवाहरूले तपाईँले जेल त्यो मात्रै होइन, प्रत्येक घर घरमा जेल बनाउनुहोस् र हामीलाई थुन्नुहोस्, होइन भने तपाईँले न्यायलाई अन्याय गरेर पाउनु हुँदैन भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।